त्यो त अब त्यो जे त्यो बाटोमा छ, त्यो आउँदैछ समय।
प्रचण्डजीलाई समाउन सक्छ यो सरकारले? समात्न सक्छ? प्रचण्ड पनि पक्राउ पर्न सक्छ।
होइन, उहाँहरूको अब उहाँहरू उम्कन सक्नुहुन्छ। म यसो छ, म अब यसमा अब म 100% विश्वास सहयोग गर्नुपर्छ।
यो देश बालेनजीले बनाउनुहुन्छ, प्रधानमन्त्रीज्यूले बनाउनुहुन्छ।
तर
दीपक भट्टसँगको नेक्सस त हिजोका सत्ताधारीहरूको त छ, कनेक्सन छ।
होइन, त्यो त फोटो
किचनसम्म होस् कि तपाईँको बेडरुमसम्म भनेर त गगनजीले भने पनि हुनुहुन्छ, अरू अरूका पनि कुरा छन्।
होइन, उहाँ होइन, उहाँको यसो छ। अब दीपक भट्टजीको अब एउटा यङ देखिनुहुन्छ, म त चिन्दिनँ व्यक्तिगत रूपमा, फोटो हेरेँ हेर्नुहोस् त, यङ इनर्जेटिक चाहिँ अब हिरो जस्तो देखिनुहुन्छ उहाँ, अब होइन, हिरो एउटा चाहिँ अब फिल्मको नायक जस्तो देखिनुहुन्छ टट्ट, अब फोटो देखाए त हो नि।
यो मान्छे नाम सुनेको मान्छे तर कहिल्यै नदेखिने मान्छे दीपक भट्ट।
भनेपछि उहाँले उहाँ नपुगेको ठाउँ कुनै समुद्र रहन्छ नेपालको, उहाँले नभेटेको नेता कुनै रहन्छ, उहाँले चाहिँ उहाँ नपुगेको राजनीतिक दलको अब होइन पार्टी कार्यालय घर, नेता दिदीको घर, प्रधानमन्त्री, मन्त्री, पूर्व मन्त्री सबैसँग उहाँहरूको साँठगाँठ छ त देखियो त। ओलीबासँग नि अँगालो हालेको फोटोहरू आएको छ कि या एआई हो कि होइन, देखिरहेको छु त मैले। प्रचण्डसँग पनि त्यस्तै साँठगाँठको कुराहरू आएको छ, अथेन्टिक रूपमै आइसक्यो नि त यो कुराहरू। भनेपछि उहाँको लगानी हेर्नुहोस् त, अब सारा त्यो अरबौँ खरबौँको कुराहरू रहेछ त्यसमा चाहिँ होइन। अब सुदन गुरुङ अहिले फेरि गृहमन्त्री भएर फर्किन आउनुभयो, फर्केर आउनुभयो, अब उहाँकै कनेक्सनको कारणले उहाँकै पनि देखियो त होइन, उहाँले क्लिन चिट लिनुभयो भन्ने छ, हामीले त प्रतिवेदन पढेको छैन होइन।
उहाँकै पनि होइन कनेक्सनको कुरा आयो।
अब राम्रो हो, क्लिन चिट पाउनुभयो, बधाई छ भन्नु पऱ्यो हामीले होइन। राज्य सत्ताले गरेको त्यो प्रतिवेदन अनुसारले पत्याउनै पऱ्यो नि होइन। भनेपछि दुई महिना जति बाहिर बस्नुभयो, फेरि अहिले फर्केर आउनु भएको छ, सारा कुराहरू छन्। भनेपछि यत्रो एउटा व्यक्तिले के के गरेर
सुदनजी पुरै मिसनसहित आउनु भएको जस्तो छैन, पुरै तयारी गरेर अब फाइलहरू के के खोल्ने, आउने बित्तिकै केही दिन अहिले
होइन, यो फ्याक्ट हो यो। अब धेरै यो त यसो छ नि, यो एउटा दुईवटा पिक एन्ड
यो बिचमा उहाँको तयारी गर्ने समय पनि पाउनुभयो,
छ पाउनुभयो। अनि यो पिक एन्ड चुज भन्दा पनि एउटा प्रक्रियामा गएको छ मुलुक, प्रक्रिया यसलाई अब पिक एन्ड चुज अथवा चाहिँ सेलेक्टिभ भन्दा पनि प्रक्रियाले सिस्टमले होइन, कर्मसूची अब हिजो गरेको सम्पूर्ण
यो सेलेक्टिभ होइन। यो जुन अहिले आरोप उहाँमाथि लाग्यो नि, अकुत सम्पत्ति त छँदैछ, त्यो अनुसन्धान होला नै। विशेष गरी दीपक भट्टसँगको कनेक्सन र सेयर खरिद बिक्रीमा चाहिँ उहाँको चाहिँ दीपक भट्टलाई लाभ हुने गरी कुनै कम्पनीको सेयर बिक्री गराउन लगाएको भन्ने छ उहाँ अर्थमन्त्री हुँदा, जुन कनेक्सनमा अहिले आयो। तपाईँलाई के लाग्छ दीपक भट्टसँगको अनुसन्धानले कसलाई डाम्न सक्छ, कति नेता पक्राउ पर्ला?
होइन, यसमा त अब उहाँको कनेक्सन त अब कोही पनि चोखो रहँदैन। अहिलेको चाहिँ अब हेर्दाखेरि त सबै अब यी सब बिचमा मिसिएको छ, नखाएको कोही छैन नि होइन।
विष्णु पौडेलसम्म मात्रै छ कि त्योभन्दा माथि पनि छ?
त्योभन्दा माथि छ, माथि एमालेका यो काङ्ग्रेसका सारा संयन्त्रलाई तान्छ यो कुराले। माओवादीभित्रको प्रचण्ड सहित उहाँको अब फ्यामिली होइनदेखि लिएर अब यसो हेर्दाखेरि है, अब त्यो अहिले जुन पत्र पत्रिकामा आइरहेछ, हामीले त त्यसैले हेरेर बुझेर पढ्ने हो, हेर्ने हो। त्यसैको बेसमा हेर्दाखेरि चाहिँ अब पुरानो दलहरूको माथिल्लो शीर्ष नेताहरू उहाँको परिवारदेखि लिएर आसेपासे अब सारा हुन्छ नि, इभन चाहिँ अब बिजनेस पिपुलहरू अरू होइन, उहाँहरूको समेत अब यसमा चाहिँ धेरैलाई चाहिँ अब डामिने तानिने अनुसन्धान ल्याउनु पऱ्यो नि त। अहिले फेरि अनुसन्धान गर्न सजिलो छ, ट्रान्सेक्सन सबै कुरा छ, अहिलेको अब मिडिया छ, सारा छ होइन, सामाजिक सञ्जालले पनि धेरै कुराहरू बताइरहेको हुन्छ होइन। भनेपछि अब उहाँहरूलाई अब यसले धेरै मान्छेहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउँछ।
भने दीपक भट्टकोबाट धेरैसम्म या धेरैको चाहिँ डोरसम्म या भनौँ अझ बेडसम्मै पुग्न सक्छ अनुसन्धान गर्यो भने।
होइन, मेरो विचारमा चाहिँ यो चाहिँ सुरुवातमा
आजसम्म यस्तो किन भएन, भएको रहेनछ त? जस्तो सम्पत्ति विभाग या भनौँ सम्पत्ति शुद्धिकरण विभाग आफै पावरफुल थियो, तर त्यो कहाँ थियो?
अब त्यो चाहिँ अब
प्रधानमन्त्रीको मातहतमा थियो। प्रधानमन्त्रीले आफ्नो पकडमा लिनुभएको थियो नि त।
कुरो के भन्दाखेरि अब
अर्थ मन्त्रालयमा जानुपर्ने विषय चाहिँ
होइन, यसो छ, अब आफै संलग्नता भइसकेपछि अनि आफ्नो विरुद्धमा कतिले अनुसन्धान गर्छ त? उहाँहरू आफैले खानु भएको छ, मिलेर अब देश चलाउनु भएको छ, बाहिर जुटी खाने काम भएको छ नि त। 25 वर्षमा त केही विकास भयो होइन, हुन्छ त्यो हुन्छ, त्यो हुन्छ होइन।
गर्यो भने हुँदो रहेछ नि त। एउटा विभागले पनि चाह्यो भने हुँदो रहेछ अनुसन्धानमा।
एउटा व्यक्तिले विश्व चेन्ज गर्न सक्छ, एउटा व्यक्तिको एउटा सोचले हो। त्यो व्यक्ति चाहिँ कमिटेड हुनु पर्यो, नियत राम्रो हुनु पर्यो, क्लिन हुनु पर्यो, देश सफा गर्छु है भन्ने भावना हुनु पर्यो। बालेन शाहको पुँजी के हो? त्यत्रो वर्ष महानगरमा बस्नु 25 अर्बको चाहिँ बजेट हो नि, एक पैसा उहाँको नाममा जोडिएन नि, जोडियो त आएन नि कुरा, उहाँको पुँजी नै त्यही जोडिन्थ्यो नि त कतै न कतै। खोइ त उहाँले आफूले महानगरमा पुष्टि गर्नुभयो नि, विकास गर्नुभयो कि भने कति गर्नु आफ्नो ठाउँमा छ हो होइन।
उहाँले पहिले क्लियर गर्छ म भ्रष्टाचार गर्दिनँ,
त्यो सबैभन्दा उहाँको पुँजी नै त्यही
तर पहिलेका नेताहरू के भने म भ्रष्टाचार गर्दिनँ, अनुहार पनि हेर्दिनँ भन्नुभयो।
हो। हो होइन, त्यही हुनाले उहाँहरूले उल्टो काम गर्नुभयो, बिगार्नुभयो, अनि सारा कुरा भयो होइन।
बोल्ने एउटा भयो, गर्ने एउटा भयो, त्यो त अहिले देख्यो नि त।
35 वर्षसम्म दोहन भएको त सत्य कुरा हो नि।
म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न, म अनुहार हेर्दिनँ भन्नुभयो, तर तिनै मान्छेलाई राख्नु भएको रहेछ।
52 सालको अनि 52 सालको अनि होइन 52 सालको त्यो रावल प्रतिवेदन जग्गाको हेर्नुहोस्, त्यति बेला किन कार्यान्वयन गरिएन? अहिले 32 वर्ष पछाडि हाम्रो पुस्ताले किन खोल्नु पर्दैछ? यो पनि त प्रश्न हो नि। लाइसेन्स, स्मार्ट लाइसेन्स छपाईमा 6-7 वर्ष भइसक्यो, एउटा चिरकुटो चिज बोकेर नेपाली चलाउनु परेको थियो। अहिले चाहिँ असार साउनसम्म चाहिँ 30 लाख छाप्ने भन्ने कुरा सरकार गएर छापो त, घरमै आइरहेको छ, मान्छेले पाइरहेको छ त, कम्प्लेन छैन त, मेसिन पनि रहेछ, पैसा पनि रहेछ, रिसोर्स पनि रहेछ।
मात्र इच्छा शक्ति नहुनु।
किन त्यति बेला किन भएन? यो हिजो अस्तिको यो अहिले राजधानी काण्ड आएको छ नि, त्यत्रो ठुलो भएको चाहिँ किन गरिएन? This is the question to think of के।
तर विगतमा चाहिँ पुराना दलहरू जो सत्तामा रहे तिनले यस्ता विषयलाई ढाकछोप गर्दै आए, सत्ता र शक्तिको आडमा यसलाई चाहिँ पक्षपोषण गर्दै आए, बचाउँदै आए।
होइन ढाक
इभन अदालतसम्म पनि सेटिङका कुराहरू आए।
होइन यो त यसो छ होइन, कुनै पनि संयन्त्र चाहिँ अब चोखो थिएन।
अख्तियार त तपाईँको कामै छैन भनेर हामीले नै भन्यौँ नि त।
राजनीतिक भाग होइन यसो होइन, राजनीतिक भाग होइन, राजनीतिक भागबण्डाले अक्रान्त, न्यायालय होस् कि त्योभन्दा बाहिरको अरू संयन्त्र संवैधानिक अङ्गहरू नाम मात्रकै बनाइएको अवस्था
कामै नगर्न सक्ने क्या, न प्रहरीले एक्सन लिन सक्ने गऱ्यो कि सरुवा भोलि। तर अस्ति तपाईँले सुन्नुभयो, 9 घन्टासम्म अख्तियारका मान्छेहरूलाई बोलाएर थुनेर पक्राउ, त्यसको जवाब पनि दिइसक्नुभयो प्रधानमन्त्रीज्यूले।
भन्नु।
9 घन्टा होइन, म 5 वर्षसम्म पनि, 5 घन्टा होइन, 5 वर्षसम्म म उहाँहरूलाई बोलाएर म लगातार सोध्न सक्छु।
अब त्यो चाहिँ
बालेनजी नडराउने, नझुक्ने, नचुक्ने मान्छे है उहाँ, नबिराउनु नडराउनु।
होइन, अब अख्तियारको खण्डमा चाहिँ अब आएर केही यसो यस्तो गरौँ, एउटा सहमति सहकार्य संवैधानिक अङ्गका पदाधिकारीसँग सरकारले बोल्नै हुँदैन होइन, सोध्न अब सरसल्लाह गर्नु भइहाल्छ नि, त्यो त दबाब चाहिँ अब त्यो एउटा एक किसिमको यसो होइन।
सोध्न पाउँछ पाउँदैन, जवाब दिन पाउँछ पाउँदैन, तैँले पक्राउ पुर्जी गार्छ गर्दैनस् भन्नु मिल्छ मिल्दैन।
अनि यसो छ कुरा भने हाम्रो संवैधानिक अङ्गको बारेमा चाहिँ के छ भने नि, यो सरकारको बढी होइन, सरकारको पार्ट पनि होइन, यो नितान्त अटोनोमस प्रतिपक्ष हो, नितान्त प्रतिपक्ष हो। 13वटा संवैधानिक अङ्ग छन्, यसको यो अटोनोमस बडी हो, आफ्नै स्वचालित एउटा संस्था हो, संवैधानिक अङ्ग हो। यसको म्यान्डेट नीति सारा कुराहरू संविधानले स्पष्ट व्यवस्था गरेको छ। यो प्रतिपक्षी हो, सरकारलाई काउन्टर गर्ने निकाय हो, सरकारलाई चाहिँ अकाउन्टेबल बनाउने, रेस्पोन्सिबल बनाउने, प्रश्न औँला उठाउने निकायभित्र पर्छ।
पूर्व परराष्ट्र मन्त्री, कङ्ग्रेसको पूर्व खुङखारै नेता भनौँ, अहिले पनि अब कङ्ग्रेसको नेत्री भन्नुहोस्, देउबा पत्नी आर्जु राणा देउबालाई पक्राउ पुर्जी समेत जारी भयो। उहाँलाई चाहिँ अदालतमा मुद्दै लगियो भनौँ न, उहाँलाई बयान दिनुपर्छ यहाँ त्यहाँ भनेर मुद्दै दर्ता भएको अवस्था छ। पक्रिन सक्छ अहिलेको सरकारले
सक्नुपर्छ।
आर्जु राणा देउबालाई?
देखियो भने, संलग्नता देखियो भने
आर्जु राणा देउबालाई विदेशबाटै भए पनि पक्राउ गर्न सक्छ कि सक्दैन?
किन सक्दैन, सकिहाल्छ, इच्छा शक्ति चाहिन्छ, ल्याउँछ।
खै त जीबी राई त पक्रिन,
अब जीबी राईहरूको कहानी छुट्टै होला, कता छ के छ। जीबी राई अर्को अब छुट्टै खालको व्यक्तित्व, हामीले चिनेका छैन, देखेका छैन, नाम त सबैले सुने हो, 8-10 वर्षदेखि फेमस हुनुहुन्छ, मुद्दा फिर्ता सबै कुराहरू छन्।
अहिले त मुद्दा फिर्ता भइहाल्यो। यो मुद्दा फिर्तीको बारेमा तपाईँको टिप्पणी के छ?
त्यो अब यसमा फिर्ता भयो, सकियो, रविजीलाई अब फाइदा भयो, रविजीको पार्टीलाई।
अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन मिल्दो रहेछ है।
अब त्यो अब सर्वोच्चमै फेरि यसको चाहिँ अब विचार दिन्छ यो मुद्दा, जिल्लाले अब फिर्ता गरिदियो भनेपछि अब अनौठो यात्रा चाहिँ भएको छ। अब यसमा मैले के कमेन्ट गरौँ?
अनि तपाईँ कानुनविद हो नि, कानुनको व्याख्या त भन्नु न,
होइन, अब होइन, कमेन्ट त त्यही त, सर्वोच्चमा यही मुद्दा चाहिँ विचार दिन्छ। अब त्यो अब हेर्दाखेरि एउटा प्रक्रियामा कुरा गरेर क्लिन चिटतिर अब अथवा मिलाएर चाहिँ एउटा गएको भए प्रक्रिया बस्थ्यो।
लिन मिल्थ्यो कि मिल्थेन?
अब यति साह्रो हतार पनि केही थिएन होइन।
भने मुद्दाको फैसला गरेर गएको भए या त्यहाँबाट क्लिन चिट लिएर गएको भए
होइन, एउटा प्रक्रियामै गएर यसलाई टुङ्गाउनुपर्छ। मुद्दा त दर्ता नै भइसक्यो, प्रतिशत भयो नि जे भयो नि दर्ता भएर अगाडि बढिसक्यो। बिचमा यसलाई चाहिँ अब हाल्ट नगरौँ म्यासेज, र हामी त सिस्टमको लागि लड्ने हो, क्लिन चिट प्रक्रियामै गरेर लिँदाखेरि राम्रो हुन्छ भन्ने मेरो त सुरुबाटै हो। रविजीलाई परिचित पनि भएकै हो
विष्णु पौडेलजी छुट्नु होला कि अरू पनि पक्राउ पर्नु होला?
होइन।
अब
अब अब अब भर्खर पक्राउ परेको छ, मुद्दाको अभियोजन भएको छैन।
अनि विगतमा तपाईँले देख्नुभयो नि 4 दिनसम्म आउने, 5 दिन छुटिहाल्यो।
अहिले यसो छ कुरा, अब अभियोजन भएको छैन, आरोप के हो, संलग्नता कति हो।
प्रमाण बिना समात्यो कि पहिले प्रमाण छ होला लाग्छ
अब पक्कै पनि अब केही न केही पक्रिनु पर्ने, आरोप नपाएको त सरकारले पक्रिँदैन नि, होइन भने त 2 घन्टा क्वेसन गरेर छोडिदिइहाल्थ्यो नि, केही न केही त फेला गरेरै हो नि। अब अभियोजन कसरी हुन्छ, अनुसन्धान फर्दर बाँकी नै होला।
तपाईँलाई विश्वास छ सर? यो सरकारले भनेको छ हामी सम्पत्ति छानबिन गर्छौँ र जहाँ चाहिँ गलत छ त्यसलाई हामी आफ्नो विधि मार्फत राज्यको मातहतमा ल्याउँछौँ। 2062-63 यताका सबै उच्च पदस्थ राजा, पूर्व राष्ट्रपति, पूर्व राजा या भनौँ विशिष्ट व्यक्तिहरू, पूर्व न्यायाधीशहरू र अहिलेका बहालवाला न्यायाधीश या पूर्व न्यायाधीशहरूको त ल्याउने नै भनेको छ, पूर्व प्रधानमन्त्रीहरू सबै सक्छ यो सरकारले गर्न? सम्पत्ति छानबिन गर्न सक्छ?
अब त्यो सक्नुपर्छ, एकदमै कम्प्लिकेटेड कम्प्लेक्स प्रोसेस पनि।
कति पैसा आउला यदि सम्पत्ति छानबिन गर्यो भने? इलिगल पैसा कति जति हो?
अब हाम्रो वर्षौँलाई पुग्ने बजेटहरू प्राप्त हुन्छ, त्यसले राष्ट्रिय हितमा हामीले प्रयोग गर्नुपर्छ।
त्यो नेपालमै छ कि बाहिरको हो?
त्यो बाहिरको पनि ल्याउने प्रयास गर्नुपर्छ। कतिपय अब सिमाना पारी राखेर चाहिँ अफसोरमा राखेका होलान्, स्विजरल्यान्ड होला, क्याम्बोडियातिर होला, दुबईतिर होला। पहिला हामीले त हल्ला त सुनेकै हो नि त।
एउटा राजनीति गर्ने मान्छेको इन्कमको सोर्स के हुन्छ सर?
अब यिनको सोर्स केही पनि राजनीति गरेको बाहेक अरू कुनै पेसा छैन, के हुन्छ सोर्स? त्यसो हुँदा त्यो प्रश्न त्यही त आयो नि।
तर उनको जीवनशैली उनीहरूसँग आज सम्पत्ति तपाईँले हेर्नुभयो भने
होला होइन, उहाँहरूको 35 वर्षदेखि जसले शासन गर्नुभएको छ उहाँहरूको अब सबैको नभनौँ, उहाँहरूको लागि उहाँ त नयाँ जुद्ध शमशेर जस्तो छ नि लाइफ स्टाइल। त्यही हुनाले त प्रश्न उठ्यो त।
प्रचण्डजीलाई समाउन सक्छ यो सरकारले?
अब त्यो जे त्यो बाटोमा छ, त्यो आउँदैछ समय।
समात्न सक्छ? प्रचण्ड पनि पक्राउ पर्न सक्छ।
होइन, उहाँहरूको अब उहाँहरू उम्कन सक्नुहुन्न, किनकि कानुन अगाडि बढिसकेको अवस्था छ, सिस्टम अगाडि बढेको छ।
रासपाभित्र अब मतभेद छैन,
अब त्यो देखिँदैन, किनकि अब बढी यसो छ, यसो छ, अनि यसो छ, अब अनि यसो छ,
तर कार्यकर्ताहरूमा त देखियो नि त त्यहाँ प्रतिस्पर्धा गर्ने सवालमा चुनावै लड्न नपाउने, हामी चुनाव गर्न चाहौँ भन्दा चुनावै गर्न नसक्ने अवस्था छ त्यहाँ। के कारणले?
होइन, वरिष्ठ होइन यसो छ,
उपाध्यक्षमा त्यहाँ विवाद छ, महामन्त्रीहरूमा त्यहाँ आकाङ्क्षी बढी छन्, उपमहासचिवहरूमा चाहिँ त्यहाँ भनौँ सहमहामन्त्रीहरूमा चाहिँ धेरै मान्छेहरू आकाङ्क्षी छन्, केन्द्रीय सदस्यमा धेरै मान्छेहरू छन्। त चुनाव लड्न दिन छोडेर किन रोकिरहनु भएको छ उहाँहरू? किन उहाँ यो मिलाउन खोज्दै हुनुहुन्छ कि उहाँहरू रोक्न खोज्दै हुनुहुन्छ?
होइन यसो छ नि, अनि अब यसो छ, अनि भित्र अब त्यो यसो अब त्यो अब सभापतिमा अब रवि लामिछानेको निर्णय त भइहाल्यो, त्यसमा सर्वसम्मतिकै कुरा छ।
आरोप लागिरहेछ नि त उहाँहरूलाई, हामीलाई उम्मेदवार हुन दिएन भनेर।
वरिष्ठ अब पदाधिकारीमा अब होइन नेतामा अब बालेन्द्र शाह, त्यो होइन त्यो बालेन्द्र शाहको त भइ नै गयो, सकिनै गयो त्यो, त्यसमा सहमतिमै जाने सर्वसम्मतिको कुरा भइहाल्यो।
त्यहाँ त उम्मेदवारै दिन नपाउने भइसक्यो।
बालेन्द्र शाह र प्रधानमन्त्री र रविको हकमा कुनै प्रश्न उठ्न सकिने गयो त्यो होइन। भनेपछि 99 जना केन्द्रीय सदस्य र अरू केही पदाधिकारीको बारेमा चाहिँ अब छिनोफानो हुनु बाँकी हो। अब बिचमा अब केही सर्वसम्मति पनि गरौँ, मनोनित पनि केही होला, त्यसमा पनि टेक्निकल कुराहरू होला, स्वाभाविक हो नि होइन। त्यहाँ पनि अब आफ्नै व्यक्तित्व छ, रविको आफ्नै व्यक्तित्व, चुनाव हुन्छ, रविको आफ्नै व्यक्तित्व होइन, त्यो स्वच्छ नै हुन्छ
चुनाव त हुन्छ लाग्छ तपाईँलाई? स्वच्छ प्रतिस्पर्धा हुन्छ कि त्यहाँ मान्छेहरूले त्यो बोतलमा नामै लेखेर हालिरहेछ भन्ने पनि आइरहेछ।
होइन। अब त्यस्तो खालको अब भिडियोहरू पनि आउँछ, आइरहेको छ। उहाँहरूको अब कुन लेभल
कैयौँले योगदान गरेको पाखा लगायो, हामीलाई चाहिँ यो गर्न दिएन भनेर। मैले भनेको यो महाधिवेशनबाट उहाँहरूको बिचमा चाहिँ मनमुटाव भएर आउने, किनभने लगत्तै फेरि स्थानीय तहको चुनाव छ, प्रदेशका चुनाव छन्।
अब त्यो
आज उहाँहरूको बिचमा चाहिँ त्यो वैमनस्यता या मनमा चिसो लिएर जानुभयो फर्किनुभयो भने त त्यसले रियाक्सन त उही कङ्ग्रेसको हालत होला नि त फेरि भित्रभित्रै अन्तर्घात।
अनि त्यसले अलिकति अब त्यसको कन्सिक्वेन्सेस त राम्रो हुँदैन होइन। अब एउटा मथापछि हुनु लोकतन्त्रलाई राम्रो पनि हो होइन। भिडेरै निर्वाचित भएरै अब ब्यालेटबाटै चाहिँ निर्वाचित भएर आउनु पनि अर्को अभ्यास हो होइन। अब सबैजना आफ्नो आकाङ्क्षीलाई म पनि लड्छु भनेरलाई लड्न चाहिँ दिनु पऱ्यो। लोकतान्त्रिक अभ्यास जुन अब इन्टरनल डेमोक्रेसी छ, अब त्यो चाहिँ पार्टीभित्र मर्नु हुँदैन।
कसले जित्ला लाग्छ पार्टीमा, कसको वर्चस्व होला जस्तो लाग्छ तपाईँलाई?
अब वर्चस्व
चुनाव भयो भने त्यहाँ बालेन पक्ष कि रवि पक्ष या यो पक्ष छैन भन्नेमा हुनुहुन्छ र तपाईँ?
अब त्यो चाहिँ छैन, किनकि अब आफ्नो गुण त पक्कै पनि छ, आफ्नै खालको पर्सनालिटी छ रवि।
गुट नभए पनि तिनका मान्छे त छन् नि।
यसो छ, रविजीको आफ्नै पर्सनालिटी छ, बालेन शाहको आफ्नै सोच र पर्सनालिटी छ। एक किसिमको पर्सनालिटी कन्फ्लिक्ट स्वाभाविक पनि हो। राजा महेन्द्र र अब बिपीमा पनि देखिएको थियो।
बीपी
संसारमा यो चाहिँ नियमहरू छन्, भइ नै हाल्छ त्यो कुराहरू होइन, केही न केही त त्यो कन्फ्लिक्ट त भइहाल्छ। तर त्यो कन्फ्लिक्टलाई कम गरेर राष्ट्र भूगोल पार्टीको भविष्यलाई चाहिँ उहाँहरूले अब ध्यान दिनुपर्छ।
एकजना रासपाको सांसदले चाहिँ बोलाइएका विशिष्ट अतिथिको बारेमा एउटा टिप्पणी गर्नुभयो, खगेन्द्र सुनारको टिप्पणी हेर्नुभयो तपाईँले?
मैले अब कतै सुने जस्तो लाग्छ, धेरै मैले सुनिनँ उहाँको, मैले सुनिनँ।
सुन्नुभयो? सुन्नु भएन। के भन्नुभयो उहाँले भने पार्टी सभापति रवि लामिछानेले चाहिँ यसपटक या हाम्रो महाधिवेशनमा अन्तिम पटक भ्रष्टाचारी, आतंकारी र बलात्कारीको अनुहार हेर्नका निम्ति हामीले अन्तिम पटक बोलाएका हौँ भन्नुभयो। ठिक बोल्नु?
अब त्यो चाहिँ बोल्नु हुँदैन, किन भन्दाखेरि अब कसलाई इन्डिकेट कसलाई गर्नुभयो मैले थाहा छैन यो कुरा होइन। अब जो बोलाएको मान्छे कोहीले अब पार्टिसिपेट नभएको हिसाब किताबले हो कि अब त्यो अब पाहुना बोलाएर अब त्यस्तो खालको अब त्यो शब्दहरू अलिकति अब त्यो उहाँहरूले पनि अलिक समय त अपनाउनुपर्छ। शब्द चयनमा पनि ठुलो अर्थ राख्छ। पार्टी राजनीति डिप्लोमेसीमा चाहिँ फेसियल एक्सप्रेसन चाहिँ अब होइन, अब बडीली जेस्चरको कुराहरू, अनुहार हातकै पनि कसरी हल्लाउने, कता फर्केर बोल्यो भन्ने कुरा पनि ठुलो अर्थ राख्छ। अब शब्द भनेको त शब्द
तपाईँले हेर्दाखेरि रासपाका सांसद र नेताहरू सबै मर्यादित राजनीतिक कल्चर छ कि नन कल्चर देख्नुहुन्छ तपाईँ?
अब सिक्नुपर्छ उहाँहरूले धेरै नै। अब यो त स्पष्ट अब सत्य बोल्नुपर्छ। हामी त अब स्वतन्त्र विश्लेषक भएको हिसाब किताबले इनर्जी छ, भिजन छ, पढे लेखेका छन्, आँट छ, गर्छौँ भन्ने एउटा कमिटमेन्ट चाहिँ पक्कै पनि छ होइन। जनताले त्यही अनुसार पत्याएको पनि छ।
तर के छ भन्दाखेरि सिक्नुपर्छ, अब सिक्दै जानुपर्छ, अभ्यास गर्नु।
के सिक्नुपर्छ उहाँहरूलाई? तपाईँको सुझाव के छ?
अब धेरै छ सिक्नुपर्ने कुराहरू, अरूको कुरा पनि सुन्नुपर्छ, अलिकति संयमता अपनाउनुपर्छ। राजनीति सजिलो विषयवस्तु होइन, देश चलाउनु झनै कठिन विषयवस्तु हो, इन्टरनेसनल डिप्लोमेसी त्योभन्दा पनि माथिको कुरा हो होइन। त्यो हिसाब किताबले अब देश चलाउने अब प्रक्रिया आफ्नै हुन्छ, सिस्टम हुन्छ, कानुन हुन्छ। एउटा दल र व्यक्ति मात्रै त्यहाँ हुँदैन, एउटा प्रधानमन्त्री मात्रै हुँदैन, सारा संयन्त्र छ। त्यहाँ हामी जस्ता मान्छे पनि छौँ, स्वतन्त्र प्रतिपक्ष हुन्छ, विपक्ष हुन्छ, विपक्ष दलका मान्छे हुन्छन् होइन। अब धेरै खालको इन्ट्रेस्टहरू हुन्छन्, आफ्नो हाम्रो राष्ट्रिय स्वार्थ हुन्छ, इन्टरनेसनल स्वार्थ हुन्छ, अरूले हामीले वाच गरिरहेछ, अरूले हामीले चाहिँ खेलाइरहेको हुनसक्छ। अब हरेक कुरा पाइला पाइलामा हामीले चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्छ, अलिकति अध्ययन गर्नु पर्यो, हाम्रो पनि कुरा सुन्नु पर्यो, एक्सपर्टहरू वरिपरि राख्नु पर्यो। अब उहाँहरूले हिँड्दा खाँदा जुन जसरी गर्नुहुन्छ नि, टिकटक बनाउँदा पनि ध्यान दिनु पर्यो, खाँदा पनि ध्यान दिनुपर्छ, कसरी खाइरहेछ। यसो सांसदभित्र चाहिँ वरिपरि मुलाकुली गर्दा बोल्दाखेरि पनि ध्यान दिनु पर्यो, आँखा कता जाँदैछ भने पनि ध्यान दिनु पर्यो। अब यो पनि त्यो त विश्वले हेरिरहेछ, जनताले मिनट मिनट मूल्याङ्कन गरेर हुन्छ नि त। यो कुरामा संयमता अपनाउनु पर्यो र शब्द चयनको महत्त्वपूर्ण कुराहरू हुन्छ। शब्द चयन होइन, शब्दहरू अलिकति अब विचार गर्नुपर्छ। बरु नबोल्ने, थोरै बोल्ने होइन, थोरै बोल्दाखेरि राम्रो हुन्छ। बरु कि चाहिँ अध्ययन गरेर बोलौँ, होइन भने थोरै छोटो होइन, अब डाइनामिक तरिकाले छोटो राम्रो सभ्य तरिकाले बोल्यो।
तपाईँको सुझाव उहाँहरूलाई।
त सांसद भनेको त गरिमामय पद हो।
तपाईँलाई विश्वास छ प्रधानमन्त्रीज्यू सफल हुनुहुन्छ यो 5 वर्षमा?
अब मेरो विचारमा हामी सबैले सहयोग गर्नुपर्छ।
तपाईँलाई के लाग्छ भने मैले, तपाईँलाई विश्वास लाग्छ?
मलाई विश्वास छ, किनकि यसो छ,
विश्वास। तपाईँ ढुक्क हुनुहुन्छ कति प्रतिशत तपाईँ ढुक्क हुनुहुन्छ कि यो देश बालेनजीले बनाउनुहुन्छ, प्रधानमन्त्रीज्यूले बनाउनुहुन्छ?
म यसो छ, म अब यसमा अब म 100% विश्वास, सहयोग गर्नुपर्छ। तर रविजीले पनि अब सहयोग गर्छु भनिसक्नु भएको छ, उहाँ नै हो 5 वर्ष लागि बोल्नुभयो, उहाँलाई गोल गर्नलाई म सहयोग गर्छु